यतिखेर हाम्रो बीचमा निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादव हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। Good morning.
अब निर्वाचन आयोग यतिखेर निर्वाचनको लागि जुटेको छ, फागुन 21 को निर्वाचनको तयारीमा। तर अब नेपाली कङ्ग्रेसको आधिकारिकताको बारेमा निर्वाचन आयोगमा दुवै समूह पुगे, शेरबहादुर देउवा पनि गगन थापा पनि। कसले आधिकारिकता पाउला भन्नुहोस् त?
धन्यवाद। अब निर्वाचन आयोगको लागि अब यो ठुलो चुनौती थियो 21 फागुनको निर्वाचनको लागि र त्यसको तयारीमा निर्वाचन आयोग जुटिराखेको थियो अहोरात्रि दिनरात सबै। अब यो बिचमा एउटा नयाँ चुनौती थपियो है। यो त के अत्यन्तै पुरानो पार्टी, लोकतान्त्रिक पार्टीको रूपमा रहेको नेपालको नेपाली कम्युनिस्ट नेपाल कङ्ग्रेस पार्टी भित्र जुन अहिले उत्पन्न आन्तरिक विवाद देखियो र यो वास्तवमा निर्वाचन आयोगको लागि ठुलो चुनौतीको विषय हुन गएको छ। अब है, त्यसकारण के भने अब मनोनयन समेत भइसकेको समानुपातिकतिर र त्यसपछि यस किसिमको विवाद अन्त वास्तवमा लोकतान्त्रिक निर्वाचन प्रणाली निर्वाचन अवधिको लागि यो राम्रो मानिँदैन। यद्यपि अब विवाद आइसक्यो भने निर्वाचन आयोगले यसलाई समाधान त गर्नुपर्छ। अब यो जुन छ विवाद, यो केस जुन छ अब निर्वाचन आयोगको कोर्टमा पुगिसकेको छ। अब निर्वाचन आयोगले समाधान त कुनै न कुनै किसिमको एउटा समाधान त दिनुपर्ने हुन्छ। अब कुनै न कुनै किसिमबाट दिँदाखेरि भन्दाखेरि त्यसलाई विधि र प्रक्रिया पुर्याएर गर्नुपर्ने हुन्छ।
होइन, विधि र प्रक्रिया कुरा गरेको मैले तपाईँलाई मैले कतातिर लिएर जान चाहन्छु भने अयोध्याजी
विधि र प्रक्रिया पुर्याएर निर्वाचन आयोगले गर्दाखेरि सबभन्दा पहिले त दुवै पक्षलाई बोलाएर सहमतिको प्रयास गर्नुपर्छ। यो सबभन्दा राम्रो विकल्प हो मेरो विचारमा। हामीले पनि अभ्यास गरिसकेका छौँ। दुवै पक्षले बोलाउने, निर्वाचनको अवधिमा मनोनयन समेत भइसकेको अवस्थामा अब 6 गते मनोनयन छ, यो अवस्थामा उहाँहरूले राजनीतिक दलको रूपमा, एक ठुलो राजनीतिक दलको रूपमा जुन विवाद देखिएको छ यसलाई समाधान गर्नुहोस्, उहाँहरूको दायित्व हो नि त। त्यो कुराको बोध गराउनुपर्छ र निर्वाचन आयोगले भन्न सक्नुपर्छ यो कुरालाई कि तपाईँले लोकतान्त्रिक निर्वाचनको अभ्यास गराउने राजनीतिक दलको रूपमा अहिले आएर जुन लोकतान्त्रिक निर्वाचन हुन गइराखेको छ, देश विषम परिस्थितिमा छ, तपाईँहरूले फुट र विभाजनबाट निर्वाचनको स्वच्छता र निष्पक्षता र स्वतन्त्रतालाई जुन किसिमबाट तपाईँहरूले प्रभावित पार्न खोज्नु भएको छ यो राम्रो हुँदैन, तपाईँहरू मिल्नुहोस् भनेर निर्वाचन आयोगले दोहोरो ढङ्गबाट भन्नुपर्छ उहाँहरूलाई।
होइन, अब उनीहरू मिल्न सक्ने सम्भावना छैन। दुवैले आधिकारिकताको लागि यतिखेर निर्वाचन आयोगमा आफ्ना सबै कागजपत्रहरू दिइसकेका छन्, सुन्नुहोस् है, दर्ता गराइसकेका छन्। अब आधिकारिकता त चाहियो, चुनावमा त जानु पर्यो होइन, दुवै समूहले होइन।
हो हो हो
अब काङ्ग्रेस चुनावमा जान चाहन्छ, अब निर्वाचन आयोगले फास्ट्यागबाट छ नि उत्तम उपाय त निकाल्ला होइन, निकास त देला, तर अब 4 दिन पनि बाँकी छैन।
दिनुपर्छ।
सुन्नुहोस् है, आज 2 गते, अब भोलि र पर्सिमा अथवा म भन्छु आजै निर्वाचन आयोगले निर्णय गर्न सक्छ कि सक्दैन?
हो हो, निर्वाचन आयोगले फास्ट ट्र्याकमा काम गर्नुपर्छ, एकदम फास्ट ट्र्याकमा।
है, त्यसको विधि र प्रक्रिया, किनभने तपाईँकै कार्यकालमा पनि त केही विवादहरू आएको थियो, दल सम्बन्धी विवादहरू आएको थियो होइन।
हो हो हो,
अब तपाईँले पनि त्यतिखेर समाधान गर्नुभएको थियो। अब यसको विधि र प्रक्रियाको कुरा गर्यो, कसरी जान सक्छ निर्वाचन आयोग?
अहिले अब के हो भने संविधानमा जुन व्यवस्था छ धारा 269 मा 269 मा छ, त्यो छ। राजनीतिक दल सम्बन्धी ऐन छ, राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 छ, यी सबै कुराहरू छ। सबैको आधारमा अब जाँदाखेरि मेरो विचारमा के हो भने र यो आम कानुनी बुझाइ पनि रहेको छ, अहिले साथीहरूको पनि बुझाइरहेको छ, यहाँ व्यापक चर्चाको विषय पनि भएको छ। आफ्ना आफ्ना पक्ष विपक्षमा सबैले वकालत गर्ने कुरा बेग्लै हो, बहस छलफल गर्ने कुरा बेग्लै हो। तर के हो मुख्य रूपमा अहिलेको अवस्थामा महाधिवेशन कुनै पनि सङ्घ संस्था, कुनै पनि राजनीतिक दलको सर्वोच्च निकाय हो र महाधिवेशन विधि र प्रक्रिया अनुसार, विधान अनुसार, पार्टीको विधान अनुसार सम्पन्न भएको छ भने राजनीतिक दलको रूपमा नेपाली कङ्ग्रेसको महाधिवेशनबाट जुन किसिमबाट विधि र प्रक्रिया पुरा गरेर अहिले अगाडि बढेको छ, नयाँ पदाधिकारीहरू आएको छ, पार्टी एउटा नयाँ दिशामा अगाडि बढिराखेको छ होइन, त्यसलाई निर्वाचन आयोगले गम्भीरतापूर्वक लिनुपर्ने म देख्छु।
होइन, निर्वाचन आयोगले गम्भीरताका साथ लिनै पर्छ। निर्वाचन आयोग भनेको एउटा संवैधानिक आयोग हो होइन, निकाय पनि हो।
हो,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब ठिक छ, दुवैसम्म गयो नि त होइन। गगन थापाले विशेष महाधिवेशनको म्यान्डेट लिएर जानुभएको छ, अब शेरबहादुर देउवाको भनाइ के छ, उहाँको पक्षधरको भनाइ के छ भन्दाखेरि केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाएको छैन र केन्द्रीय समितिकै निर्णय अनुसार पनि यो अवैध हुन्छ, उहाँहरूको भनाइ छ।
हो।
यो अवस्थामा दुवै समूहको आफ्नै दाबी छ।
अब हेर्नुहोस्, अब यो तपाईँले अब आफै सबै विश्लेषण गर्न सक्नुहुन्छ। केन्द्रीय समितिले महाधिवेशन बोलाउने नबोलाउने कुरा आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक महाधिवेशन बोलाउनको लागि बहस छलफल पार्टीभित्र भएर महाधिवेशन बोलाउनको लागि हामीले थाहा पाए अनुसार तपाईँको केन्द्रीय कमिटीकै साथीहरू को माग रहेको छ। हस्ताक्षर अभियान सुरु भएको कुरा हामीले थाहा पाएका छौँ। त्यो हस्ताक्षर अभियान बहुमत सदस्यहरूको रहेको छ, त्यो पनि थाहा पाएका छौँ हामी मिडियाबाट। अब यी सब प्रक्रियाहरू हुँदाखेरि महाधिवेशन भयो। अब महाधिवेशन भयो भने मान्नु पर्यो नि त, त्यसमा झगडा गरेर के गर्ने? महाधिवेशन भयो, आखिर वैशाखमा हुने निर्वाचन महाधिवेशन अहिले नयाँ म्यान्डेट लिएर निर्वाचनमा जानु राम्रो कुरा हो। त्यसकारण महाधिवेशन भयो। महाधिवेशन भइसकेपछि सर्वोच्च निकाय हो, अब यसलाई खारिज गर्न त प्रक्रियाले मिल्दैन। यो संविधानले पनि दिँदैन। संविधानको पनि म्यान्डेट स्पिरिट जुन छ त्योसँग यो बाजिन्छ, त्यो हुनु हुँदैन। र अहिले आधारभूत गर्ने कुरा जुन छ दफा 31 अनुसार राजनीतिक दल सम्बन्धी, त्यसले दफा मेरो विचारमा त्यसलाई तुरन्तै गरिदिनु पर्ने हुन्छ। अब महाधिवेशनले गरेको निर्णयलाई सदर गर्नुपर्छ।
होइन, महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो,
हो, नयाँ नेतृत्व चयन गरियो, महाधिवेशन आधारभूत गरिदिनुपर्छ। अब पार्टीलाई महाधिवेशनको निर्णयलाई सदर गर्नुपर्छ। अब विवादमा जानु हुँदैन। कुनै न कुनै कसैले पनि अब यसमा विवाद गर्ने ठाउँ छैन। केन्द्रीय कमिटीभन्दा माथि हो नि महाधिवेशन, केन्द्रीय कमिटीभन्दा माथि हो नि, केन्द्रीय कमिटीभन्दा माथि हो नि।
त्यसो भए केन्द्रीय कमिटीभन्दा महाधिवेशन विशेष हुन्छ होइन, त्यसको महत्त्व रहन्छ। आधिकारिक रूपमा विशेष महाधिवेशन नै बलियो हुन्छ आधार।
हो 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 हो, महाधिवेशन त ठुलो कुरा हो नि त, केन्द्रीय कमिटीभन्दा माथि हो नि त। केन्द्रीय कमिटी महाधिवेशनमा फेरि नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति कति छ, त्यो पनि महत्त्वपूर्ण पक्ष हो, त्यसलाई पनि विचारणीय पक्ष राख्नुपर्ने हुन्छ है। र त्यो दोस्रो पक्ष के हो भने केन्द्रीय कमिटीसँग
अब काङ्ग्रेसको विधानले के भनेको छ भने ठ्याक्कै आजको दिनमा तपाईँले कसरी हेर्नु भएको छ, विधानहरू पढ्नु भएको छ भएको छैन होइन। अब काङ्ग्रेसमा दुईवटा समूह त अहिले छ होइन, दुवै समूहको आफ्नै दाबी छ। अब हाम्रो देशमा कतिपय मान्छेहरू निष्पक्ष पनि छैनन्। फेरि हाम्रो समाज हाम्रो देश कता गयो भन्दाखेरि सोसल मिडियामै बग्यो क्या, वास्तविकता के हो अध्ययन नगर्ने, हावादारी कुरा गर्ने होइन। म त हाम्रो देशका कानुनविदहरूको तर्क सुनेर पनि कहिलेकाहीँ अचम्म लाग्छ। सुन्नुहोस् है, अब कानुनविदहरूले आफ्नै इन्ट्रेस्टमा बोल्न थाले, देशको इन्ट्रेस्टमा बोल्दैनन्।
हो
अब एउटा उदाहरण दिन्छु तपाईँलाई म। पहिलाको महाधिवक्ताले रवि लामिछाने विरुद्ध मुद्दा चलायो, अहिलेको महाधिवक्ताले फिर्ता गरिदिनु भयो। हाम्रो देशमा कानुनी शासन र लोकतन्त्रको कुरा गर्ने भने होइन, हामी कुन अवस्थामा छौँ होइन, हाम्रो देशको अहिले विधिको शासन लोकतन्त्र कमजोर छ।
लोकतन्त्र कमजोर छ, डिरेल भइसकेको छ लोकतन्त्र होइन। यसलाई त एकदम जुन छ संस्थागत र बाटोमा ल्याउनु पर्ने आवश्यकता छ। अहिले त लोकतन्त्र डिरेल भइसकेको छ अहिले।
त्यसैले अब दलहरू कमजोर भए भने लोकतन्त्र झन् कमजोर हुन्छ होइन, किनभने हाम्रो देशमा लोकतन्त्रलाई बलियो बनाउनुको विकल्प छैन।
हो, कमजोर हुन्छ बहुदलीय व्यवस्थामा
सुन्नुहोस् है, व्यवस्था परिवर्तन हुँदैन, अवस्था परिवर्तन गर्ने हो।
छैन। हो हो
ऋषि धमला स्पष्ट रूपमा छ नि जनताको बिचमा जान्छ एजेन्डा लिएर। सुन्नुहोस्, मलाई सबभन्दा ठुलो कुरो व्यवस्था हो, देश हो, जनता हो, संविधान हो।
हो हो हो
मलाई जोसुकै मन्त्री होस् प्रधानमन्त्री होस् मतलब छैन।
छैन।
म रौतहटवासीको बिचमा जाँदाखेरि पनि, तपाईँको जिल्लामा सप्तरीमा आउँदा पनि, अथवा मनाङ मुस्ताङ जाँदा पनि, झापा कञ्चनपुर जाँदा पनि मेरो एजेन्डा छ देश र जनता हो सबभन्दा ठुलो कुरा।
हो हो, ठुलो सही कुरा हो।
तर आज देशमा सङ्कट आयो, दलको नेताले गर्दा आयो होइन।
हो
अब दलको नेताहरूले के भनेका छन् भन्दाखेरि व्यवस्था परिवर्तन आजको आवश्यकता होइन, अवस्था परिवर्तनै हो। फेरि देश त बनाउनु छ। अब तपाईँ आज सप्तरीमा बसेर जसरी तपाईँलाई चिन्ता छ नि त देशको होइन। मेरो भनाइ काङ्ग्रेसमा अब तिन चारवटा विचार आएको छ।
हो
एक थरी भन्छन् संस्थापन पक्ष होइन, शेरबहादुर देउवा पक्ष त के भन्छन् भन्दाखेरि पार्टीको कुनै पनि निकायले विशेष महाधिवेशन आह्वान गरेका छैन, पहिलो कुरा उनीहरूको भनाइ दलित। दोस्रो के भन्छन् भन्दाखेरि उनीहरूले भने है काङ्ग्रेसमा सभापति चयन गर्नको लागि 51% ल्याउनै पर्छ, विधानमा लेखेको छ, उल्लेख गरेको छ। तर यसपटक काङ्ग्रेसको इतिहासमा पहिलो पटक के भयो, विशेष महाधिवेशनले के गर्यो, सर्वसम्मत नेतृत्व चयन गर्यो, कुनै पनि पदमा निर्वाचन भएन।
हो
त्यहाँ फेरि समस्या। यसले गर्दाखेरि कसरी निकास दिन्छ अब?
हेर्नुहोस्, अब यो आफ्ना आफ्ना किसिमको मैले भने नि तर्क वितर्कका कुराहरू थुप्रै छन्, आफ्नो आफ्नो दाइ पेश गर्ने कुराहरू छन्, तर अब न्यायकर्ताको रूपमा निर्वाचन आयोग रहेको छ अहिले। अब निर्वाचन आयोगले यस किसिमको निर्णय गर्नको लागि अविलम्बै अब यसलाई एकचोटि त सल्लाह गर्नुपर्ने हुन्छ, कानुनविदहरूसँग पनि सल्लाह गर्ने, दलका दुवै पक्षले सल्लाह गर्ने र आधारित गरेर जाँदाखेरि शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुन्छ। यो एउटा ठुलो शक्ति महाधिवेशन गरेर पार्टीभित्रको एउटा बहुसङ्ख्यक साथी, बहुमत साथीहरूले मिलेर उनीहरूको आपसमा गरेको छ है। पार्टीभित्रकै सदस्यहरूले त्यस्तो किसिमको महाधिवेशन गरेको छ भने अब त्यसलाई अवैध मान्ने, अब संस्थापन पक्षलाई गर्ने, अब यस्ता किसिमको विवादलाई सुल्झाउनको लागि निर्वाचन आयोगले कठोरतापूर्वक निर्णय गरेर
निर्वाचन आयोगले कठोर हुनुपर्छ, निर्वाचन आयोगले एक्सन गर्नुपर्छ क्या फास्ट ट्र्याकबाट, होइन? एउटा
लिनै पर्छ, लिनै पर्ने हुन्छ,
बोल्ड डिसिजन निर्वाचन आयोगले गर्नुपर्छ। अब
निर्वाचन आयोगले लिनुपर्छ। अब त्यसलाई जस जसो कुराहरू छोडेर न्यायिक रूपमा अब सबै कुराहरू बिर्सेर सर्वसम्मतको प्रयास त गर्नुपर्छ। सर्वसम्मत हुन सकेन भने उहाँहरूले केही समय दिएर सर्वसम्मत गरेर आउन सकेन भने निर्णय गरिदिनुपर्छ, 51 अनुसार आधारित गर्नुपर्छ महाधिवेशनलाई।
होइन, महाधिवेशनलाई मान्नुपर्छ, होइन?
महाधिवेशन मान्नुपर्छ, यसमा विकल्प छैन।
विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिनुपर्छ।
एउटा प्रक्रिया अब महाधिवेशनलाई मानेन भने यो एउटा ट्रेन्ड बस्छ नि त, यो अप्ठ्यारो हुन्छ नि फेरि भोलिको दिनमा। महाधिवेशन भनेको त पार्टीको सुप्रिम अर्गनाइजेसन हो नि, निकाय हो नि त। अब त्यसलाई मानिएन भने त फेरि कुन कसलाई मान्ने त भन्नुहोस् त, होइन? त्यस कारण चाहिँ लोकतन्त्रमा, पार्टीको लोकतान्त्रिक पद्धतिमा महाधिवेशन नै सबभन्दा ठुलो हुन्छ। त्यसकारण त्यसमा कुनै बढी विवाद नगरिकन महाधिवेशनलाई मानेर अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि निर्वाचनको यो अहिले अभियान र निर्वाचनको प्रक्रियाहरू प्रभावित हुँदैन, सबै राम्रोसँग अगाडि बढ्छ। मेरो त्यो सल्लाह छ।
अब धेरैको प्रतिक्रियाहरू बाहिर आइराखेको छ, कानुनविदको पनि आइराखेको छ, विभिन्न पक्षको आइराखेको छ, होइन? अब तपाईँको पनि बाहिर आयो आफ्नो विचार। अब पछिल्ला दुईवटा नजिर पनि छन्, किनभने तपाईँ प्रमुख निर्वाचन आयुक्त भएको बेलामा, होइन, जस्तो पार्टीको आधिकारिकको विषयमा दुईवटा नजिर छन्, 2078 र 2080मा भएका नजिरलाई पनि टेकेर यस्तो विषयमा आयोगले निर्णय गरेको, होइन, उदाहरणहरू छन्।
छन्, उदाहरण त थुप्रै छन्।
2078मा नेकपाको आधिकारिकताको विषयमा पनि ऋषि कटेल र रूपनारायण सुवेदीको विवाद आयोगले निरूपण गरेको थियो। केपी शर्मा ओली र पुष्पकमल दाहालबाट, होइन, कटेलले पार्टीको नाम नेकपा खोसेका थिए, तर कटेलबाट सुवेदीले पार्टी लगेका थिए। आफूले बहुमतबाट महाधिवेशन गरेको भन्दै सुवेदीले पार्टी दाबी गरेका थिए। सुवेदीले आयोगमा आधिकारिकता पाए नि, होइन? 2080मा पनि नागरिक उन्मुक्ति पार्टीमा पनि त्यस्तै कुरा आयो, समस्या, रेशम चौधरी र रञ्जिता श्रेष्ठको विवाद पनि आयोगले निरूपण गरेको थियो। महाधिवेशन गरे पनि रेशम चौधरीले पार्टीको आधिकारिकता पाएका थिएनन्, अनि रञ्जिता श्रेष्ठले आधिकारिकता पाउनु भएको थियो। यस्तो अवस्था पनि छ है नजिरहरू। अब के गर्ने?
त्यो के हो नि, त्यो समान अवस्था थियो, त्यो समान अवस्थामा त्यो अहिले त निर्वाचनको अवधि छ, निर्वाचनको मिति घोषणा भइसकेको छ, होइन? अब यो अवस्थामा महाधिवेशन यिनीहरूले गरेका छन् भने अब के गर्ने त, होइन? मुख्य विषय त्यो हो नि त। त्यो समान अवस्था त होइन नि हजुर।
किनभने मैले तपाईँलाई पछिल्लो दुईटा उदाहरण दिएँ, सुन्नुहोस् न, मैले पछिल्लो दुईटा दिएँ, निर्वाचन आयोगले गरेको छ नि नजिरहरू मैले पढेर सुनाएँ।
हो हो हो
अब रञ्जिता श्रेष्ठलाई रेशम चौधरीले अध्यक्ष मान्नु भएन, त्यतिखेर रेशम चौधरी अध्यक्ष बन्नु भएको थियो, तर निर्वाचन आयोगले रेशमलाई चाहिँ स्वीकारेन, रञ्जिता श्रेष्ठलाई स्वीकार्यो। त्यो पनि महाधिवेशनबाटै आएको नेतृत्व थियो है। अब के गर्ने क्या निर्वाचन आयोगले के गर्ने? निर्वाचन आयोग तटस्थ रहनु पर्यो, संवैधानिक आयोग हो, कसैको बकलोकमा लाग्नु भएन, फेरि बकाउमा लाग्नु भएन, तटस्थ हुनुपर्छ।
भएन, तटस्थ हुनैपर्छ, तटस्थ हुनुपर्छ।
हेर्नुहोस् है, हाम्रो देशमा आज निकायहरू, अदालत, संवैधानिक आयोगहरू तटस्थ नभएको कारणले गर्दाखेरि समस्या छ है देशमा।
हो हो, त्यो पनि हो।
तपाईँहरू जस्तो एउटा बुद्धिजीवी मान्छेहरू पनि अब तटस्थ हुनुपर्छ भन्छु म चाहिँ। हाम्रो देशमा के भने होइन, दलको झन्डा बोकेर दलको कुरा गर्नु भएन।
हामी तटस्थै छौँ, म त त्यो भनिरहेको छु। होइन होइन, कुनै दलको कुरा गर्दिनँ म त तपाईँसँग कुरा गरिराखेको छु, तपाईँलाई थाहा छ मेरो व्यवहारको बारेमा है, मेरो बारेमा म इन्डिपेन्डेन्ट भएर एउटा सिभिल सोसाइटीको यहाँ आएर सप्तरी जिल्लामा मैले अगुवा भएर पनि काम गरिराखेको छु, आफ्नो घरमा छु, किताब लेख्ने काम गरिरहेको छु। म कुनै दलकोमा गएको छैन।
होइन, तपाईँ जस्तो मान्छे देशलाई चाहियो।
तर
सुन्नुहोस् है, म तपाईँको प्रशंसक हुँ, तपाईँको, किनभने म मधेसलाई माया गर्ने मान्छे डाक्टर साहब, मधेसलाई माया गर्ने मान्छे, म मधेसी जनताको अधिकारको लागि लडेको मान्छे, मधेसमा भ्रष्टाचारी छन् भनेर बोलेको मान्छे, अस्ति जनकपुर पुगेर बोली, अस्ति म रौतहट पुगेर बोली, अब म राजनीतिमा आएँ भने म मधेसबाटै चुनाव लड्छु, फेरि मधेसबाट।
अहिलेको अवस्थामा हो, अहिलेको अवस्थामा मैले अहिलेको अवस्था हो, ठिक छ, हो, धन्यवाद त्यसको लागि। ल आउनुहोस् न, स्वागत छ। अब तपाईँहरू लड्नुहोस्, तपाईँहरू युवा हुनुहुन्छ। अब युवाको अहिले आइसकेको छ लोकतान्त्रिक व्यवस्थामा युवाहरूको आवश्यकता छ, तपाईँहरू आउनुहोस्। हामी त अब जुन छ नि नीति निर्देशन सरसल्लाह मात्रै गर्ने हो नि त है।
अब हाम्रो देश बनाऊ, तपाईँ जस्तो असल मान्छेलाई सुन्नु, म त उपराष्ट्रपति राष्ट्रपति बनाउनुपर्छ भनेर लागेको मान्छे पनि हो तपाईँलाई,
त्यो तपाईँ सुरुवात गर्नुभयो तर कसले सुन्छ त्यस्तो भने अब सुरु छैन।
होइन, तपाईँ जस्तो मान्छे चाहियो। तर अब नयाँ पुस्ताले तपाईँलाई फेरि खोज्नेछन्, नआत्तिनुहोस्। अब मधेसलाई अब सम्पन्न बनाउनुपर्छ, देशलाई सम्पन्न बनाउनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, त्यो एजेन्डा ऋषि धमला बोकेर तपाईँको घरमा आउनेछ, ढुक्क हुनुहोस्।
आउनुहोस् न, आउनुहोस् न, राजुला गएपछि मेरो घरमा आउनुहोस्, तपाईँलाई स्वागत छ। म आफ्नो एउटा सानो झोपडीमा बसिरहेको छु, हेर्नु होला नि मेरो घर कस्तो छ।
अहिले तपाईँको सरल जीवनप्रति त मलाई पूर्ण विश्वास छु म। अब जाँदा जाँदै महाधिवेशनको म्यान्डेट अनुसारै निर्वाचन आयोगले निर्णय दिनुपर्छ होइन? ठ्याक्कै।
महाधिवेशनले मान्नुपर्छ। अहिलेको राजनीतिक अवस्थालाई हेर्दाखेरि होइन, अहिलेको राजनीतिक अवस्थालाई विश्लेषण गर्दाखेरि ल अफ नेसेसिटीको पनि कुरा हुन्छ। अहिले तपाईँको देशमै प्रधानमन्त्रीको जुन अहिले केयरटेकर गभर्मेन्टको ल अफ नेसेसिटीको आधारमा भन्यो, संविधान त छैन। त्यस कारण कुनै बेला डिरेल हुन्छ नि, संविधान नभएको भ्याकुमको अवस्था हुन्छ। जस्तो कि दोस्रो पहिलो संविधान सभा 2069 जेठ 14 गते अवसान भएको थियो नि डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्री भएको बेलामा। त्यति बेला त अन्तिम संविधान जुन छ कामै लागेन नि। त्यसपछि फेरि पोलिटिकल पार्टीहरूको निर्णयबाट नै त्यहाँ फेरि दोस्रो संविधान सभाको प्रक्रियाहरू सुरु भएको थियो। त्यो सबै इतिहास छ नि। त अहिलेको अवस्थामा पनि अब तपाईँको जुन देशमा संविधानको अहिले हेर्नुहोस् न कस्तो किसिमको अवस्था छ। त्यसकारण के हो भने यो अवस्थामा अब कानुन नियम कानुन संविधान सबैलाई पालन गर्दै जानुपर्छ। संवैधानिक निकाय हो निर्वाचन आयोगले स्वतन्त्र स्वच्छ निर्वाचन गर्नको लागि अहिलेको आवश्यकतामा महाधिवेशनलाई नै मान्यता दिनुपर्ने हुन्छ।
Thank you so much Ayodhya Prasad Yadavji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।